यो संस्थामा पाँचथर चारखोल विभिन्न सुनसरी, झापामा, मोरङमा बस्ने दाजुभाइहरू पनि यो संस्थाको लागि कहिले आएर यसो गरौँ भनेर राय सरसल्लाह सुझाव दिएको मैले थाहा पाइनँ। सचिवलाई दियो, म जान्दिनँ, मलाई त प्राय कमै मान्छेले फोन गर्छ, म कमै मान्छेलाई फोन त्यति गर्ने चलन पनि मेरो छैन। भेट्दा एकचोटि बातचित गर्ने, ठाडो बातचित गर्ने, सुझाव लिने काम गर्ने र यसरी सञ्चालन गर्ने आफ्नो तरिकाले संस्थामा काम गर्नुभएको होला। जिम्मेवारी निभाउनुहोस्, भ्रष्टाचार नहोस्, उठेको सही सलामत प्रयोग गर्नुहोस्। मैले जो जति पनि यो संस्थामा पाएँ भन्दा आन्ध्र पनि बाहिरिन्छ, चित्त दुख्छ, दाजुभाइ झगडा गर्छ, हल्ला गर्छन्, त्यो काम नगर्नुहोस् भन्ने मेरो एउटा विचारधारा तपाईँले सुझाव दिन चाहन्छु। अब यहाँ के छ, मान्छे पारदर्शी हुनु पर्यो। कुनै काम गर्दाखेरि विधानमा टेकेर काम गर्ने, विधान नटेकी काम गर्यो भने फेल खाइन्छ।
संस्थापक अध्यक्ष शेरसिंह योङाङजीलाई अबिर फुलमाला खादा लगाइदिन हुन हार्दिक अनुरोध गर्छु र अन्य सहभागी बन्धुहरूलाई पनि स्वागत गर्दिन र यो नयाँ समितिलाई विधिवत रूपमा अबिर लगाइदिन हुन म अनुरोध गर्दै हाम्रो संस्थापक अध्यक्ष शेरसिंह योङाङजीलाई अबिर फुलमाला खादा लगाइदिन हुन हार्दिक अनुरोध गर्छु र अन्य सहभागी बन्धुहरूलाई पनि स्वागत गर्दिन र यो नयाँ समितिलाई विधिवत रूपमा अबिर लगाइदिन हुन म अनुरोध गर्दै गरिदिन हुन पनि अनुरोध गर्दछु। र यो माइक्रोफोन म निर्वाचन मण्डलको सदस्य प्रकाश योङाङजीलाई हस्तान्तरण गर्दछु।
धन्यवाद। अब हामी उहाँहरूलाई नयाँ कार्य समितिलाई बधाई ज्ञापन गर्दैछौँ। बधाई ज्ञापन र हामी उहाँहरूलाई अहिले प्रथम सुरुमा हामी संस्थापक अध्यक्षज्यूलाई फोटो यहाँ हामी शुभकामना दिने कार्यक्रम छ संस्थापक अध्यक्षबाट। त्यसपछि हामी आज निर्वाचित हुनुभएका समितिहरूको प्रतिनिधित्व गर्दै अध्यक्षबाट आफ्नो प्रतिबद्धता सुन्नेछौँ। त्यसपछि अरूले चाहिँ हामी अबिरहरू लगाइदिएर सम्पन्न गर्नेछौँ। बधाई दिने कार्यक्रम चलिरहेको छ। हामी संस्थापक सदस्यले बधाई दिइसक्नु भएपछि हाम्रो आजका नवनिर्वाचित अध्यक्षज्यूबाट आफ्नो कार्य समितिको तर्फबाट प्रतिबद्धताको लागि हामी केही समय दिनेछौँ। त्यसपछि अरू अन्य व्यक्तित्वहरूले उहाँहरूलाई बधाई र शुभकामना दिनेछौँ। अब यो बिचमा एकछिन उहाँलाई रोक्न चाहन्छु, एकछिन रोक्न चाहन्छु। बधाई भन्दा बापत कार्यक्रमको शुभकामना दिँदै उहाँलाई यस कार्य समितिको प्रतिबद्धता पनि जाहेर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो माइक्रोफोन म धनराज नवनिर्वाचित अध्यक्ष धनराज योङहाङलाई म आफ्नो केही शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। शपथको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि संयोजक निर्वाचन मण्डलका संयोजकलाई ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
18मा शपथ लिने क्रम छ। अनुसूची 2 को घमा नाम भन्नुहुनेछ,
म नरदीप लिम्बू,
पद भन्नुहुनेछ।
म नरदीप योङहाङ कोषाध्यक्ष।
कुल देवतालाई साक्षी राखी शपथ लिनेछु।
कुल देवतालाई साक्षी राखी शपथ लिनेछु।
यो संस्थाको हित विपरीत कार्य गर्ने छुइनँ।
यो संस्थाको हित विपरीत कार्य गर्ने छुइनँ।
आफ्नो विवेकले भ्याएसम्म संस्थाको हितमा काम गर्नेछु।
आफ्नो विवेकले भ्याएसम्म संस्थाको हितमा काम गर्नेछु।
धन्यवाद। यो माइक्रोफोन पुनः म प्रकाश योङहाङज्यूलाई हस्तान्तरण।
जय कुलवंश।
धन्यवाद। अब भने नवनिर्वाचित केन्द्रीय कार्य समितिहरूलाई शुभकामना व्यक्त गरिदिनु हुनका लागि संस्थापक अध्यक्ष श्री सेरसिंह योङहाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले हामीलाई बिदा दिए तापनि तपाईँको इच्छा मैले पुरा गरिदिएको छु। मैले संस्था यथावत सुगम सबैको भलो हुने गरेर दाजुभाइको निश्चित रूपमा चल्छ भन्ने मलाई विश्वास छ। यसमा मैले जानेको तीनजना संस्थामा काम गर्नेहरू अब भाइ धनराज, नेत्र विक्रम, नन्दराज फेरि आएछ, काम सुनेर भन्थ्यो, राम्रो काम गर्नुहोला। अरू के केमा काम गर्नुभयो मैले हालसम्म देखेको छुइनँ, हो कि। र यसलाई सबै दाजुभाइहरूको उत्तरोत्तर प्रगतिको लागि अगाडि बढ्नुहोस्। तर यो राजनीतिक संस्था होइन, हो कि, यसमा आलोचना गर्नुपर्ने केही पनि छैन। यो जुन चाहिँ खाली पटाङ्गिनी छ नि, यसलाई कसरी सजाउने के गर्ने भन्ने तप्रति बाहेक मैले देखेको छुइनँ। हामीले यो संस्थालाई 2072 सालदेखि यसको कुनै काम कारबाहीहरू हामीले गरेनौँ। किन गरेनौँ? यसमा हाम्रो दाजुभाइहरूको जो जसले काम गरे निश्चित रूपमा कमी कमजोरी थियो, त्यो मैले डिस्क्लोज इज्जत बिग्रिन्छ, नाम जान्छ भनेर गरिनँ। यही मैले गरेको नीतिले अवलम्बन गर्नुभयो भने तपाईँहरू टिकेर बस्न सक्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भन्ने। अब हालसम्म मैले पाएको कुनै काम जबरजस्ती गर्दाखेरि राम्रो हुँदैन, मेले डुब्छ। जस्तो चुनावको कुरा भयो, यहाँ जाने त्यहाँ जाने त्यो जाने, यसको काम होइन जस्तो मलाई लाग्छ। यति नै हो स्टुडेन्टको लागि समाजमा आफ्नो दाजुभाइको लागि कल्याणकारी काम गर्नको लागि धर्म कर्म अगाडि बढाउनको लागि संस्था तत्पर सधैँ रहन्छ भन्ने आशा राखेको छु। अब यसमा हामीले के भने संस्था भनेको तपाईँ सम्पूर्ण देखेको छ, चलाएको छ, नियन्त्रण गरेको छ। मैले चलाएको छु भनेर चल्दैन, चलायमान आफू हुनु पर्यो तब हुन्छ। मैले भने 2072 सालदेखि चलायमान हामी भइएन। नहुनुको कारण विभिन्न छन्। अब धेरै चर्चा मच्यो के हो भने यो संस्थामा पाँचथर चारखोल विभिन्न सुनसरी, झापामा, मोरङमा बस्ने दाजुभाइहरू पनि यो संस्थाको लागि कहिले आएर यसो गरौँ भनेर राय सरसल्लाह सुझाव दिएको मैले थाहा पाइनँ। सचिवलाई दियो, म जान्दिनँ, मलाई त प्राय कमै मान्छेले फोन गर्छ, म कमै मान्छेलाई फोन त्यति गर्ने चलन पनि मेरो छैन। भेट्दा एकचोटि बातचित गर्ने, टाढा बातचित गर्ने, सुझाव लिने काम गर्ने र यसरी सञ्चालन गर्ने आफ्नो तरिकाले संसदमा काम गर्नुभएको होला। जिम्मेवारी निभाउनुहोस्।
भ्रष्टाचार नहोस्, उठेको सही सलामत प्रयोग गर्नुहोस्। मैले जो जति पनि यो संस्था पाएँ भन्दा आन्ध्र भुँडी बाहिरिन्छ, चित्त दुख्छ, दाजुभाइ झगडा गर्छ, हल्ला गर्छन्, त्यो काम नगर्नुहोस् भन्ने मेरो एउटा विचारधारा तपाईँले सुझाव दिन चाहन्छु। अब यहाँ के छ, मान्छे पारदर्शी हुनु पर्यो। कुनै काम गर्दाखेरि विधानमा टेकेर काम गर्ने, विधान नटेकी काम गर्यो भने फेल खाइन्छ।
नवनिर्वाचित अध्यक्ष श्री धनराज योङहाङज्यूलाई म अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी उहाँहरूलाई अबिर माला लगाइदिएर बधाई पनि दिन्छौँ।
निर्वाचन मण्डलका संयोजक तथा सदस्यज्यूहरू, हाम्रा संस्थापक सदस्य अध्यक्षज्यू लगायत नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरू र निवर्तमान कार्य समितिका सम्पूर्ण दाजुभाइहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीहरू, सर्वप्रथम त जुन निर्वाचन मण्डल 3 सदस्यीय निर्वाचन मण्डल खडा गरिएको थियो, जुन उहाँहरूले पाउनुभएको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेर हामीलाई निर्वाचित गर्नुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र यो लामो समयको अन्तरालपछि एउटा आज ऐतिहासिक यो दिनमा अहिले जुन एउटा व्यवस्थापन समिति खडा गरिएको छ, यसपछि 8 जना थप केन्द्रीय सदस्यहरूको मनोनित हुनेछ। अब यसमा अब जति सक्दो छिटो सरसल्लाह गरेर यो योङयाङ कुलवंश प्रतिष्ठानले गर्नुपर्ने नगरी नहुने कुराहरूलाई प्राथमिकताको आधारमा छुट्याएर, ताकि तपाईँ हामी सबैलाई थाहा छ योङयाङ कुलवंश प्रतिष्ठानले के चाहना राखेको छ त भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण हामी जति सक्दो छिटो यहाँहरूको अझै पनि साथ र सहयोग लिएर हामीले प्राथमिकता छुट्याएर यो हाम्रो योङयाङ कुलवंश योङयाङ दाजुभाइ दिदीबहिनीहरूको चाहनालाई पुरा गर्ने कोसिस गर्नेछौँ। र अन्य कुरा काम गर्नुपर्ने कुराहरू धेरै होलान्, तर सबै कुरा कामहरूलाई एकैचोटि भनेर र माइन्युट गरेर त्यो सफल भएन भने त्यो कुनै त्यसको अर्थ राख्दैन। त्यस कारणले जति सकिन्छ त्यति मात्रै के अरे हामीले माइन्युट के अरे बैठकमा पारित गरेर हामीले त्यो कामलाई चाहिँ पुरा गर्ने ढङ्गले हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ। माङहुवा तथा साधारण सभा हुँदै अधिवेशनमा जुन तपाईँहरूले आज यो सम्पन्न गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै फेरि पनि म यो समितिको तर्फबाट एउटा क्याटेगोराइज छुट्याएर तुरुन्तै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।